नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभालाई भूमिका सहित चलाउने व्यवस्था गर्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। विधेयकको आवश्यकता र महत्वलाई हेरेर छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड। आउँदो वैशाख 30 गते हुने स्थानीय चुनावमा विद्यालय शिक्षक र विद्यार्थीको प्रयोग गर्न नपाइने यो व्यवस्थाले शिक्षालयमा राजनीतिक हस्तक्षेप रोक्न मद्दत पुग्ने विश्वास। निर्वाचन आयोगले आगामी चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाट अनुगमन गर्ने, मतपेटिकाको भण्डारण र मतगणनालाई पारदर्शी बनाउन मतगणना स्थलमा दृश्य अवलोकन प्रणाली प्रयोग गरिने। चीनसँग सीमा जोडिएको हुम्लाको उत्तरी नामखा, लिमीका जाङ, हल्जी र तिलगाउँका बासिन्दाले निर्वाचन अगाडि नै वडाध्यक्ष र सदस्यहरू चुने। गाउँ भेलाबाट सन्तोषजनक काम कारबाही गरेको भन्दै वडाध्यक्षमा पालजोर तामाङले दोहोरिए। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना हुन 18 वर्ष पूरा भएका र 54 वर्ष ननाघेका नागरिकले चैत 11 सम्म निवेदन दिन सक्ने। सबै जिल्ला प्रहरी कार्यालयमा भर्ना आवेदन सुरु। म्यादी प्रहरीले दिनको 756 रुपैयाँका दरले तलब पाउने। कम्युनिस्ट पार्टीका नेताहरू जनता सामु एउटा र अन्तर्राष्ट्रिय जगतमा अर्को कुरा गर्दै भ्रमको खेती गर्न खप्पिस रहेको कांग्रेस नेता प्रकाश मानसिंहको आरोप। जुनसुकै छिमेकी मुलुकले दिने सहयोग लिन सकिने भन्दै हितलाई ध्यानमा राखेर गर्ने कुरामा आफू प्रष्ट रहेको दावी। आगामी निर्वाचनमा पार्टीका तर्फबाट उठ्ने उम्मेद्वारहरूको टुङ्गो चैतभित्रै लगाइसक्ने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। उम्मेद्वारको सामान्य मापदण्ड पनि सार्वजनिक। गठबन्धन हुने नहुने बारे कांग्रेसको 11 गते बस्ने बैठकले सिद्धान्त तय गर्न सक्ने उल्लेख। कांग्रेसको भातृ संगठन नेवी संघद्वारा विधानको पूर्ण कार्यान्वयन गर्नुपर्ने लगायतका माग पूरा गर्न पार्टी नेतृत्वलाई दबाब दिन सुरु। नेवी संघको विधानको पूर्ण कार्यान्वयन गराउन सबै उमेरका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिम तदर्थ समिति गठन गर्न माग। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा माओवादीले आफ्नै बलमा चुनाव लड्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। माओवादी परिवर्तनको वाहक भएकाले माओवादी अन्य दलसँग नभई अन्य दल माओवादीसँग चुनावी तालमेल गर्न आउने दावी। कटवाल काण्डपछि पार्टीमा विभाजनको श्रृङ्खला सुरु भएर अहिले 14-15 वटा समूह बनेको माओवादी अध्यक्ष प्रचण्डको दावी। माओवादी आन्दोलनलाई नयाँ ढंगले रूपान्तरण गर्नुपर्नेमा पनि जोड। एमाले पार्टी र पार्टीका अध्यक्ष केपी शर्मा ओलीप्रति धरातलमा वितृष्णा रहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। एमालेका नेताहरू आफूहरूको पार्टीमा प्रवेश गरिरहेको दावी। चुनावमा सहकार्य गर्न चाहनेलाई सँगै लिएर जाने उल्लेख। ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत गरेका संवैधानिक नियुक्तिहरू खारेज हुने लगभग पक्का भएको एमाले नेता गोकुल बास्कोटाको टिप्पणी। विभिन्न संवैधानिक आयोगमा 4 दर्जन बढीलाई दिलाएको नियुक्ति विरुद्ध सर्वोच्चमा परेको रिटमाथि संवैधानिक इजलासमा सुनवाई हुँदै। संविधानमा धर्मनिरपेक्षता लेखिएदेखि नेपालीहरूमाथि थिचोमिचो बढेको पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको दावी। यो कुरा गर्दा आफूले पेन्सन छोड्नु परे पनि छोड्ने भन्दै अबदेखि आफ्नो धर्मको ग्रन्थ राखेर शपथ ग्रहणको कार्यक्रम हुनुपर्ने तर्क। माओवादी केन्द्र परित्याग गरी घोषणा गरेका ठम्बर बहादुर विष्ट आज सांकेतिक रूपमा एमालेमा प्रवेश। एमाले प्रवेश गर्नुअघि माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाहीद्वारा विष्टलाई दलबाट निलम्बन गरिएको प्रेस नोट सार्वजनिक। निर्वाचन आयोगमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले उठाए गम्भीर प्रश्न। मतपत्रमा निर्वाचन चिन्हका लागि प्रयोग गरिने रङ र मनोनयन दर्ताका लागि 2 दिन छुट्याएकोमा विरोध। गठबन्धनको खटपट मिलाउने काम आयोगले गर्न खोजेको आरोप। चुनाव केन्द्रित गतिविधि सुरु गरेको एमालेद्वारा आइतबार इलाममा सभाको आयोजना। सोमबार पोलिट ब्युरो बैठक बस्ने। 9 र 10 चैतमा केन्द्रीय कमिटी बैठक बोलाएको एमालेद्वारा 13 चैतमा स्थायी कमिटी बैठक आह्वान। एमाले लगाइदिएको सांसदको फुली लगाएर एमालेकै विरोध गरेको एकीकृत समाजवादीका नेता झलनाथ खनालप्रति एमाले अध्यक्ष ओलीको कटाक्ष। एमालेबाट अलग भइसकेकाहरूले भत्ता खाएर बसिरहन नमिल्ने जिकिर। एमालेको मतपेटिका खाली गर्न खनाललाई सुभाष चन्द्र नेमुवाङको चुनौती। आसन्न स्थानीय तहको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगर्ने डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको निर्णय। निर्वाचन तथा मतगणना सम्पन्न नहुन्जेलसम्म नेता तथा कार्यकर्तालाई सक्रिय भएर लाग्न आग्रह। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजी बढुवा सिफारिस विरुद्ध उजुरी। सिफारिस भएका डीआईजीहरूलाई बढुवा गर्ने निर्णय मन्त्री परिषदबाट हुन बाँकी। उजुरी परेसँगै अब छानबिनपछि मात्रै निर्णय हुने। अहिले सञ्चालनमा नरहेका तर बक्यौता तिर्न बाँकी रहेका 7 एयरलाइन्स विरुद्ध नागरिक उड्डयन प्राधिकरणद्वारा कारबाहीको तयारी। बक्यौता नतिरेमा कालो सूचीमा समेत राख्ने र सञ्चालक तथा कम्पनीले भविष्यमा हवाई सेवा सुचारू गर्न नपाउने गरी कारबाही हुन सक्ने चेतावनी।
नेपालमा आज 4000 बढीमा गरिएको कोरोना परीक्षणमा थप 37 जनामा संक्रमण पुष्टि। आजै 382 जना निको हुँदा मृतक संख्या 0। हाल देशभर 3241 जना सक्रिय संक्रमित। हालसम्म 93% नेपालीले कोभिड विरुद्धको खोप लगाए। 100% खोपको लक्ष्य पूरा गर्न अब 7% जनसंख्यालाई मात्र खोप लगाउन बाँकी। 18 वर्ष मुनिको उमेर समूहमा पनि पूर्ण मात्राको खोप पाउन अब 9% जनसंख्या मात्र बाँकी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित नेपाल प्रवेश गर्ने सीमा नाकामा अब कोरोना विरुद्धको खोप नलगाएका र लक्षण देखिएकाको मात्र स्वास्थ्य परीक्षण हुने। खोप नलगाएका 5 वर्ष मुनिका बालबालिकामा पनि लक्षण देखिएमा नाकामा परीक्षण हुने। नेपालमा देखिएको बर्ड फ्लूको संक्रमण विभिन्न 10 जिल्लामा फैलियो। पशु सेवा विभागका अनुसार अहिलेसम्म संक्रमण नियन्त्रणमै। संक्रमण फैलिएका जिल्लाका 65,000 बढी कुखुरा नष्ट, 15,000 किलो दाना र 25,000 वटा अन्डा पनि नष्ट। गर्मी मौसममा सरुवा रोगको जोखिम धेरै हुने भएकाले सचेत हुन स्वास्थ्यकर्मीहरूको आग्रह। सरुवा रोगको जोखिमबाट बच्न व्यक्तिगत सरसफाईका साथै खानपिनमा ध्यान दिन सुझाव। जबरजस्ती करणी मुद्दामा पक्राउ परेका अभिनेता पल शाह प्रकरणमा सेलेब नेपाल र A1 media नामक युट्युब च्यानल मार्फत पीडितको मान मर्दन र चरित्र हत्या हुने गरी अन्तर्वार्ता दिने शर्मिला वाइबा चितवनबाट पक्राउ। 7 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। सरकारले बेरुजु राख्ने विद्यालयलाई सेवा सुविधाबाट वञ्चित गर्ने, बेरुजु भएका विद्यालयका प्रधानाध्यापकहरूलाई बेरुजु फर्स्यौट नभएसम्म पुरस्कार सेवा सुविधाका लागि सिफारिस नगर्न पनि निर्देशन। 19,000 विद्यालय भवन निर्माणको रकम बेरुजु रहेको अनुमान। मातहतका निकायलाई अर्थतन्त्रमा देखिएको समस्या समाधान र पुँजी निर्माणमा केन्द्रित हुन अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। ब्याङ्कको बढ्दो ब्याजदरप्रति चिन्ता व्यक्त। नागरिक लगानी कोषमा रहेको 1 खर्बभन्दा बढी रकमलाई पुँजी निर्माणमा केन्द्रित गर्न सुझाव। रसुवामा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजनाको विद्युत गृहको उपकरण जडान गर्ने कामले गति लिँदै आयोजनामा आगामी 2079 असार मसान्तभित्र उपकरण जडान सम्पन्न गरी परीक्षण गर्ने लक्ष्य। नेपाल र भारतको उत्तर प्रदेश जोड्ने मैनहिया सम्पतिया 132 केवी डबल सर्किट प्रसारण लाइनको निर्माण 60% सम्पन्न। अन्तर्देशीय विद्युत व्यापारलाई अझ सहज बनाउन 132 केवी प्रसारण लाइन निर्माण गर्न लागि प्राधिकरणको भनाई। भुक्तानीमा ढिलाइ र चिनी मिल नै बन्द भएपछि यस वर्ष रौतहटमा उखु उत्पादन आधा घट्यो। किसानहरूले उखु खेती नै छोड्दै एक वर्ष पहिले बन्द भएको श्रीराम सुगर मिल्सले किसानको 3 करोडको बक्यौता रकम अझै भुक्तानी गर्न बाँकी। सिस्टोलवासीको अवरोधपछि झण्डै 3 हप्ता काठमाडौँबाट फोहोर उठ्न नसक्दा धेरै ठाउँमा फोहोरको थुप्रो लाग्यो। नियमित रूपमा पूर्ण क्षमतामा फोहोर उठाउँदा पनि अहिलेसम्म जम्मा भएको फोहोर उठाइसक्न करिब 2 हप्ता लाग्ने अनुमान। विदेशबाट आयात गरिने वस्तुमा 100% मार्जिनको व्यवस्था गर्दा साना व्यापारी मारमा परेको व्यवसायीहरूको गुनासो। मार्जिन लागू हुनुअघि अर्डर गरेर ल्याइएका सामान समेत 3 महिनादेखि भन्सारमै रोकिएको दावी। हप्ताको पहिलो दिन आज सुनको भाउ 600 रुपियाँले घटेर 79,200 रुपियाँ तोकियो। चाँदीको पनि भाउ तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1375 रुपियाँमा कारोबार। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से आज आइतबार 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा झर्यो। आजै 2 अर्ब 27 करोड 46 लाख रुपियाँको शेयर किनबेच। थाइल्यान्डसँगको मैत्रीपूर्ण फुटबलमा नेपालले फिफा वरीयतामा सुधार हुने गरी खेल्ने प्रशिक्षक अब्दुल्ला अलमुताइरीको भनाई। नेपाली टोलीको आज विदाई गरियो। नेपालले चैत 10 गते थाइल्यान्डको राष्ट्रिय र चैत 13 गते शीर्ष क्लब चोनबुरीसँग मैत्रीपूर्ण फुटबल खेल्दै। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएई र पपुवा न्युगिनी विरुद्धको त्रिकोणात्मक सिरिजमा नेपालले भोलि सोमबार आफ्नो तेस्रो खेल खेल्दै बाँकी दुवै खेलमा जित निकालेर अङ्क तालिकामा फड्को मार्न नेपालले युएईलाई हराउनु पर्ने। पछिल्लो पटक पुनः धेरै देशहरूमा कोरोना संक्रमणको संख्यामा वृद्धि भएसँगै महामारी अन्त्य हुन अझै धेरै समय लाग्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमा संक्रमितको संख्या बढ्दो क्रममा। रुसद्वारा युक्रेनमाथि ब्ल्याक सीबाट फेरि हाइपरसोनिक मिसाइल आक्रमण। ध्वनिको गतिभन्दा 5 गुणा धेरै गतिको कुनै पनि राडार सिस्टमले समात्न नसक्ने मिसाइल युद्धमा र रुसद्वारा पहिलो पटक प्रयोग। 25 दिनदेखि जारी रुस र युक्रेन बीचको युद्ध झन भीषण बन्दै युक्रेनभर रुसी सेनाले हवाई आक्रमण गरिरहेपछि पुरै युक्रेनमा युद्धको साइरन बजाइयो। मानवीय आश्रयस्थल भनेर चिन्ह लगाएको स्थानहरूमा समेत आक्रमण जारी। युक्रेनमा जारी रुसको विशेष सैन्य कारबाहीका बीच राष्ट्रपति जेलेन्स्की र परिवारलाई शरण दिने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको प्रस्ताव। रुसी विशेष अपरेसन केवल सैन्य पूर्वाधारलाई लक्षित रहेको र नागरिक खतरामा नरहेको मस्को दावी। आफ्ना व्यक्तिगत कर्मचारी मध्येबाट रुसी राष्ट्रपति पुटिनले लगभग 1000 सदस्यलाई हटाए। पुटिनलाई आफ्नो हत्या हुन सक्ने डरले हटाएका कर्मचारीमा अङ्गरक्षक, कुक, कपडा धुने र निजी सचिव समेत समावेश।
रुसले गरेको मिसाइल आक्रमणका कारण ठूलो संख्यामा युक्रेनी सैनिकको मृत्यु भएको हुन सक्ने आशंका। ब्यारेकमा भएको सो आक्रमणमा के कति हाताहाती भयो भन्ने बारे आधिकारिक जानकारी आउन बाँकी। फेरि पनि आक्रमण हुन सक्ने डरका बीच उद्धार तथा खोजी कार्य जारी। रुसको घेराबन्दीमा रहेको मरियोपोलमा 400 जना सर्वसाधारणले आश्रय लिएको एक विद्यालयमा आक्रमण गरेको युक्रेनको दावी। शरण लिएका स्थानीय भग्नावशेषमा पुरिए। मारियोपोलमा बासिन्दाहरूलाई इच्छा विपरीत रुस लगिएको दावी। रुसी सेनाले आक्रमण गरिरहेको युक्रेनको मारियोपोलमा फँसेका नागरिकको उद्धारमा समस्या। मारियोपोलमा फँसेका झण्डै 3 लाख मानिसको उद्धारका लागि प्रयास भइरहे पनि रुसको अवरोध रहेको युक्रेनको आरोप। रुसद्वारा आरोप पटक पटक अस्वीकार। युक्रेन संकटमा आफूहरूले लिएको अडान वा स्थान सही रहेको समयले प्रमाणित गर्ने चिनिया विदेश मन्त्री वाङ यीको दावी। युक्रेनको सार्वभौम सत्ताको सम्मान गर्ने रुसको सुरक्षा चासो पनि सम्बोधन हुनुपर्ने उल्लेख गर्दै वार्ताका लागि आफू मध्यस्थता गर्न तयार रहेको उल्लेख। युक्रेनमा रुसी आक्रमण जारी रहँदा रुसमाथि पश्चिमा देशहरूले लगाएको आर्थिक सहितको प्रतिबन्धप्रति चीनद्वारा कडा आलोचना। पश्चिमा देश रुसमाथि क्रूर बनेको आरोप। सैन्य गठबन्धन नेटो सम्बन्धी रुसको धारणालाई समेत समर्थन। जापानले आउने 5 वर्षमा भारतमा 42 अर्ब अमेरिकी डलर लगानी गर्ने। जापानले रुसी आक्रमणको विरोध गर्दै आउँदा भारत भने अहिलेसम्म मौन। जापानले मुम्बई अहमदाबाद बुलेट रेल बनाउन पनि लगानी गर्ने। श्रीलंकामा कागज किन्ने पैसा नभएकोले 45 लाख विद्यार्थी सहभागी हुने विद्यालय तहको वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित। विदेशी मुद्रा सञ्चितको अभावले खाद्यान्न, इन्धन र औषधिको समेत अभाव। र ट्युनिसियाको उत्तरी समुद्री किनार नवेलमा अवैध आप्रवासीहरूको शव भेटिने क्रम रोकिएन। शनिबार थप 8 सहित यस क्षेत्रमा हालसम्म 20वटा शव भेटिए। अवैध रूपमा युरोप प्रवेश गर्ने क्रममा दुर्घटनामा परेको अधिकारीहरूको अनुमान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाईम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाईम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।